तपाईँले त एकदम गम्भीर कुरा गर्नुभयो।
गमी
आमा बाबासँग राख्यो भने बयान चेन्ज हुने सम्भावना हुन्छ भनेर हो,
चेन्ज हुन्छ नि त। माइती नेपाल भएपछि त जस्ट अब माइती नेपालमा त उहाँ अब त्यहाँ हरेक कुरा हुनसक्छ नि त भित्र होइन। भोलि के त केटीलाई चाहिँ कबुल बनाएर चाहिँ मलाई बलात्कार गरेकै हो भनेर पुष्टि गर्न केटीलाई चाहिँ मुखैबाट बोल्न आउने बनाउन पनि सकिन्छ होइन। त्यो पनि एउटा कुरा हो।
त्यो बनाउन सकिन्छ।
त्यो किन त्यहाँभित्र गएर जे पनि गर्न सकिन्छ, गर्छ नि मान्छेले, गर्दैन। केटीलाई उचाल्ने एउटा केटी मान्छेको मन हो यो। अब हरेक जस्तै योभन्दा अघि पनि अरू केसहरू देख्नु पनि चाहिँ अरू त्यो अर्को बहिनीलाई पनि दुनियाँ चाहिँ कुरा सुनाएर दुनियाँ उचालेर चाहिँ बहिनीलाई चाहिँ एकदम चाहिँ उत्साहित गरेर चाहिँ केस हाल्न बाध्य बनाएर चाहिँ बिचरा बहिनीको पनि कति धेरै बदनाम भयो र चाहिँ एउटा रियल हिरोको पनि कति धेरै बदनाम भयो, लास्टमा चाहिँ निर्दोष साबित भयो, तैपनि जेल सजाय भोगिरहेको छ। हो भोलि के हुन्छ भने भोलि यहाँ यस्तै कुराहरू आउन सक्छ नि त।
त्यो राख्नुपर्ने कारण चाहिँ किन छ भने
हो सुन्नु, किन राख्यो बाबामासँग राखियो भने के हुन्छ, केटीले सत्य तस्त्य कुरा के हो भोलि फ्याक्ट बोलिदिन्छ,
बोल्छ, फ्याक्ट बोल्छ होइन, सत्य बोल्छ,
सत्य बोल्छ होइन। सत्य बोलिदियो भने के हुन्छ त, सत्य बोलिदियो भने सन्दीप निर्दोष भइहाल्छ।
सत्य निर्दोष हुन्छ। सत्य बोल्यो भने होइन, कसरी कसरी हुन्छ ठ्याक्कै भनिदिनुहोस् है।
स्योर कस्तो
सत्य बोल्यो भने चाहिँ निर्दोष हुन्छ होइन?
केटीले यो यो कारणले हो, मैले नै बोलाएको, मैले नै भेटाउलाको, मैले नै होटल जाउँ भनेको लाइक यस्तो टाइपको बयानहरू, एउटा पोजिटिभ बयानहरू सन्दीपप्रति दियो भने सन्दीप निर्दोष हुने कि तुरन्तै सन्दीप लामिछाने निर्दोष निस्किँदैन त। अनि सन्दीपलाई फसाउनेहरूको मुहामा के भयो त, चुपचाप बुझ लागेन। अनि जसरी सन्दीपलाई फसाउनु छ। अनि किन यो सारा 3 करोड जनसङ्ख्याले भनेको सन्दीपलाई फसाउने यो षड्यन्त्र भइरहेको छैन।
फसाउनलाई हो यो यत्रो।
म एक्लैले बोले हो र सारा अभियन्ता हरेक लगायत सम्पूर्ण ठुल्ठुला वकिल लगायत सम्पूर्णले बोलेको छ नि नेपालमा। यहाँ म अनैतिक काम मलाई देखाउनु, के गरेँ अनैतिक काम देखाउनु, मैले मात्रै होइन त्यहाँ
मैले भनेको होइन, प्रहरीले भनिरहेको छ त्यहाँ।
ल प्रहरीले भनेको त्यो कुरा देखाउनु त हामीले गएर अनैतिक काम गरेको, हामीले त्यहाँ नराम्रो गरेको, त्यो नराम्रो चाहिँ कसले भने नारा जुलुस गरेर तपाईँ देख्नुभयो?
तपाईँले नारा जुलुस गर्नु भएन त्यहाँ, प्रहरीसँग चर्काचर्की गर्नु भएन, प्रहरीसँग चर्काचर्की गर्नु भएन, होइन होइन प्रहरीसँग चर्काचर्की गर्नु भएन।
हिजो नारा जुलुस गरेको एउटा नाराको क्लिप देखाउनु छ नि। तपाईँले कति वर्ष पत्रकारिता गरेको, एउटा नारा जुलुस लगाएको देख्नु मलाई।
होइन होइन ब्रो, पत्रकारिता नसिकाऊ तिमी आफ्नो
मलाई पनि थाहा, सुन्नु, मलाई पनि थाहा छ कि अलिकति बुझेर बोल्नु। मलाई अब दुईवटा नागरिकता चाहियो, तपाईँ दिन सक्नुहुन्छ? ल त्यो वडा अध्यक्षको कुरा चाहिँ मलाई दुईवटा नागरिकता चाहियो। भोलि दुईवटा पासपोर्ट बनाउला, तिनवटा पासपोर्ट बनाउला, पासपोर्ट बनाउला, बेच्देला होइन, अर्को जन्म त बनाउला, सचिवै किन्देला यहाँ मान्छेले, वडा अध्यक्ष किन्देला। यो सबै यो आफ्नो आफ्नो मान्छेको सेटलमा चल्ने यस्ता मान्छेहरू चाहिँ यो सरकारले किन वडा अध्यक्ष बनाउँछ भन्ने कुरो हरेक कुरा छानबिन हुनु पर्यो। सबै वडा अध्यक्षको योग्यता चेक गर्नु पऱ्यो। अब यहाँ मैले भने मैले धेरैचोटि चाहिँ संसदमा हेरेको छु क्या, कतिपय महिला संसद र यो केटा संसदहरू छ नि, नेपाली अक्षर पढ्न नजानेर संसदमा बिला भएको पनि हामीसँग रेकर्ड छ क्या। यस्ता मान्छेलाई संसद बनाएको छ, कानुन यस्तो लेखाएको छ, अनि फेरि सबै कुरा सेटिङ हुन्छ, अनि जन्म दुईवटा बनाउने फलानुको मान्छे, अब यो कस्तो राम्रो काम हो, यो कारवाही हुनुपर्छ।
कारबाही हुनुपर्छ।
हुन हामीले आवाज उठाउँछौँ नि त यार, यो त कहाँ छोड्ने कुरा हो र भने भोलि एक ठाउँमा ल ठिक छ केटीको उसमा भयो अरे, भोलि अर्को केटीको आउला, अर्को केटीको दुईवटा जम्मा त होला, अब यो त अरू केटी पनि उत्साहित भएन भने।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा टिकटक स्टार ह्यान्सी ब्रो हाम्रो साथमा हुनुहुन्छ, रिदम छेत्री। पछिल्लो समय सन्दीप लामिछानेको केस निकै चर्किएको छ। उहाँहरूले हाम्रो ह्यान्सी ब्रो लगायतको जयकिशन बस्नेत, यज्ञमणि नेउपाने लगायतका टिमले चाहिँ हिजो चाहिँ माइती नेपाल चाहिँ घेरा गर्नुभयो। किन घेरा गर्नुभयो यो विषयमा हामी विशेष चर्चा गर्नेछौँ। पछिल्लो समय सन्दीपको विषयमा नयाँ अपडेट आयो भनेर हाम्रो हेन्सी ब्रोले पनि बताउनु भएको छ। यो नयाँ अपडेट चाहिँ के हो एक्सक्लुसिभ रूपमा तपाईँलाई यो कुरा पनि बताउनेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ bro, के छ, सन्चै हुनुहुन्छ?
Thank you so much, धन्यवाद, एकदम ठिक छ।
हिजो तपाईँ माइती नेपालको अफिसको गेटमा गएर पुरै जम्फो गरिराख्नु भएको थियो, पुरै आक्रोशमा हुनुहुन्थ्यो। त्यो चाहिँ त्यहाँ चाहिँ किन जानुभयो हिजो?
त्यो माइती नेपालको त्यहाँ म मात्र होइन कि सबैजना जानुभएको थियो होइन। अब हामी किन गयौँ भन्दाखेरि चाहिँ अब चाहिँ एउटा चाहिँ बाबाको काखमा हुनुपर्ने छोरीलाई चाहिँ माइती नेपाल लगेर किन राखियो भन्ने कुरा हो क्या। के उसको बाबामा मरेको छ सबै कुरा होइन, आमा बाउ छ होइन, आफ्नो फ्यामिली छ, फ्यामिली हुँदाहुँदै पनि नेपाल प्रहरीले चाहिँ नेपाल प्रहरीको थ्रोबाट चाहिँ माइती नेपालमा राखिएको भन्ने कुरा आयो नि त। हो यो कुरा चाहिँ हामीलाई चाहिँ अमान्य छ नि त। किन राखियो त? माइती नेपाल हुन के हो भने थाहा छ, आमा बाउ नभएको टुरा दुःख पाएको चेलीहरूलाई एउटा उद्धार गर्ने चाहिँ एउटा विदेशबाट चाहिँ विदेशको पैसाबाट चाहिँ सञ्चालित नेपालमा खोलिएको एउटा संस्था हो होइन। हो त्यो संस्थामा लगेर चाहिँ एउटा बाबुआमा भएको केटीलाई चाहिँ अहिले यो केस आयो भन्दैमा चाहिँ यो केसलाई चाहिँ अब जसरी हुन्छ केटीलाई चाहिँ अब त्यो बलात्कार गरेकै हो भनेर बनाउन हो अथवा चाहिँ केही कुराहरूभित्र केही गर्नको लागि हो चाहिँ अनि ल माइती नेपालमा राख्यो नि त हो। यो कुरा त हामीलाई मन परेन नि त, हामीलाई भनेको सारा यो 2 करोड जनसङ्ख्यालाई मन परेको छैन नि त, किन ल राख्यो त हो। त्यो राखेको हुनले चाहिँ हामी लगायत हाम्रो सम्पूर्ण टिमले लगेर चाहिँ माइती नेपालमा चाहिँ हिजो चाहिँ हामीले चाहिँ त्यहाँ भेला गरेको हो।
माइती नेपालले त क्लियर रूपमा भनिसक्यो त ती पीडित युवती चाहिँ पीडामा परेको हुन् भनिसक्यो।
पीडा परेको होइन, कसले भने पीडा परेको होइन कि हामीले भनेको छ, हामी जसले पनि बोलिरहेको छौँ नि, कसैले के चेलीबेटी पनि पीडा परे होइन भनेर भनेको होइन त, चेलीलाई पनि सपोर्ट गरेर बोलिरहेको छ नि त बोली मान्छेले होइन। पीडा परेको हो भने त कि त नेपाल प्रहरी कानुनको मान्छेसँग हुन्छ होइन, कि त उसको फ्यामिलीसँग हुन्छ। माइती नेपालमा पठाएपछि त्यो त रहस्यमय कुरा हो नि त, किन लग्यो माइती नेपालमा, के कारणले लग्यो माइती नेपालमा? अनि मैले हिजो मात्रै न्युज हेरेको थिएँ, अनुराधा कोइरालासँग चाहिँ सिधा कुरा जनतासँगको पत्रकारले चाहिँ सोधिरहेको थियो होइन, किन लहर राखियो भनेर सोद्धाखेरि के भन्नु थियो उहाँले, नेपाल प्रहरीले चाहिँ हामीलाई चाहिँ लहर राख्नु भनेर अनुमति दिएको कारणले र हामीले लहर राखेको भनेको छ क्या। उहाँले खुद बोलिरहनु भएको छ। उहाँले के भन्ने माइती नेपालको कस्तो हो, कसरी लहर राख्ने चाहिँ पत्रकारले सोद्धाखेरि उहाँले के भन्थ्यो, माइती नेपालको टोरा टोरी जुन दुःख पाएको चेलीहरू जसको कोही छैन त्यस्तो मान्छेलाई चाहिँ माइती नेपाल एउटा यस्तो संस्था हो, त्यो संस्थालाई उद्धार गर्छ, पढाउँछ, हुर्काउँछ होइन, त्यसपछि उहाँको जीवनमा चाहिँ अब राम्रो सिपहरू दिने यस्तो लाइक यस्तो कामहरू गर्ने संस्था हो र प्रहरीकोले चाहिँ भनेको हुनले मात्र चाहिँ माइती नेपाल लहर राखेको हो भन्ने कुराहरू आएको छ। अनुराधा कोइराला खुद हामीले भेटेका छौँ क्या।
त्यो राख्नुपर्ने कारण चाहिँ किन छ भने
हो सुन्नु, किन राख्यो बाबामासँग राखियो भने के हुन्छ, केटीले सत्य तस्त्य कुरा के हो भोलि फ्याक्ट बोलिदिन्छ,
बोल्छ, फ्याक्ट बोल्छ होइन, सत्य बोल्छ,
सत्य बोल्छ होइन, सत्य बोलिदियो भने के हुन्छ त, सत्य बोलिदियो भने सन्दीप निर्दोष भइहाल्छ।
सन्दीप निर्दोष हुन्छ सत्य बोल्यो भने होइन।
स्योर
कसरी कसरी हुन्छ ठ्याक्कै भनिदिनुहोस् है।
कस्तो
सत्य बोल्यो भने चाहिँ निर्दोष हुन्छ होइन।
केटीले यो यो कारणले हो, मैले नै बोलाएको, मैले नै भेटाउलाको, मैले नै होटल जाउँ भनेको लाइक यस्तो टाइपको बयानहरू, एउटा पोजिटिभ बयानहरू सन्दीपप्रति दियो भने सन्दीप निर्दोष हुने कि तुरन्तै सन्दीप लामिछाने निर्दोष निस्किँदैन त। अनि सन्दीपलाई फसाउनेहरूको मुहामा के भयो त, चुपचाप बुझ लागेन। अनि जसरी सन्दीपलाई फसाउनु छ, अनि किन यो सारा 3 करोड जनसङ्ख्याले भनेको सन्दीपलाई फसाउने यो षड्यन्त्र भइरहेको छैन।
फसाउनलाई हो यो यत्रो
म एक्लैले बोले हो र सारा अभियन्ता हरेक लगायत सम्पूर्ण ठुल्ठुला वकिल लगायत सम्पूर्णले बोलेको छ नि नेपालमा। यहाँ
होइन। एनसी बरु तपाईँले त एकदम गम्भीर कुरा गर्नुभयो, आमा बाबासँग राख्यो भने बयान चेन्ज हुने सम्भावना हुन्छ भनेर हो,
गमी हो, त्यही भनेर त हो नि। सुन्नु, आमा रायो भने अब होइन चेन्ज हुन्छ नि त। माइती नेपाल भएपछि त जस्ट अब माइती नेपालमा त उहाँ अब त्यहाँ हरेक कुरा हुनसक्छ नि त भित्र होइन। भोलि के त केटीलाई चाहिँ कबुल बनाएर चाहिँ मलाई बलात्कार गरेकै हो भनेर पुष्टि गर्ने केटीलाई चाहिँ मुखैबाट बोल्न आउने बनाउन पनि सकिन्छ होइन, त्यो पनि एउटा कुरा हो।
त्यो बनाउन सकिन्छ।
त्यो किन त्यहाँभित्र गएर जे पनि गर्न सकिन्छ, गर्छ नि मान्छेले, गर्दैन। केटीलाई उचाले एउटा केटी मान्छेको मन हो यो, अब हरेक जस्तै योभन्दा अघि पनि अरू केसहरू देख्नु पनि चाहिँ अरू त्यो अर्को बहिनीलाई पनि दुनियाँ चाहिँ कुरा सुनाएर दुनियाँ उचालेर चाहिँ बहिनीलाई चाहिँ एकदम चाहिँ उत्साहित गरेर चाहिँ केस हाल्न बाध्य बनाएर चाहिँ बिचरा बहिनीको पनि कति धेरै बदनाम भयो र चाहिँ एउटा रियल हिरोको पनि कति धेरै बदनाम भयो, लास्टमा चाहिँ निर्दोष साबित भयो, तैपनि जेल सजाय भोगिरहेको छ। हो भोलि के हुन्छ भने भोलि यहाँ यस्तै कुराहरू आउन सक्छ नि त, आउन सक्छ, आउन सक्छ, सक्छ।
सन्दीपको केस पनि त्यस्तै हुन सक्छ, आउन सक्छ
यहाँ धेरै जालजेल भइरहेछ। मैले कता कता सुनेको छु, फेरि म यसमा चाहिँ कन्फर्म छैन, इन्डियाको पनि हात छ भन्ने कुरो सुनेको छु। यो सुनेको कुरा हो, यसमा नराम्रो नसोधिनु, हुन पनि सक्छ, सम्भावना छ भनेर बोल्छु म।
होइन। रिदम बरु ठ्याक्कै हिजो तपाईँको निवेदन, तपाईँहरूले पेसभित्र पेस गरेको निवेदनमा तपाईँले लेख्नु भएको थियो यो चाहिँ कान फुकेर चाहिँ यो निवेदन अर्थात् बयान चेन्ज गर्नलाई प्रभाव पर्छ भन्नुभएको थियो नि।
चेलीलाई माइती नेपाल राख्नलाई के नेपालको कानुन छैन? नेपालको कानुन छैन भने छैन, ल ठिक छ, त्यो सर्वमान्य जनताले स्वीकार्छन्, कानुन रहन्छ, ल माइती नेपाली कानुन हो भने हामी मान्छौँ, हामी यो कुरामा केही बोल्दैनौँ। नेपाल प्रहरी छ, नेपालको प्रहरीलाई चाहिँ नेपालको कानुनले अधिकार दिएको छ, कसले के गर्यो, कहाँ गर्यो, कसलाई कस्तो सजाय, कसलाई कसरी के गर्ने, हरेक प्रक्रिया नेपाल प्रहरीको हातमा छ। नेपाल प्रहरी हुँदा हुँदै पनि माइती नेपालमा सुन्नु, भोलि मेरो दिदीबहिनी, ल सुन्नु, मेरो दिदीबहिनीलाई कसैले रेप बलात्कार गर्यो हो, त्यसपछि बलात्कार गर्ने उसले तुरुन्तै मलाई बहिनीले मेरो दिदीबहिनीलाई गुहार गर्यो, ल म कानुनी प्रक्रियामा गएँ हो, त्यसपछि के गर्दा केटी मेरो बहिनीलाई केस हाल्यो, ल केटो फरार छ, केटोलाई समातेर ल्याइयो, हत्यार ल्याएर ल्याइयो, केटो प्रहरी हिरासतमा छ। त्यसपछि के हुन्छ भने अब मैले मेरो बहिनीलाई चाहिँ के बहिनी तँ चाहिँ बरु पहिला माइती नेपालमा गएर भने मैले माइती नेपाल पठाउने हो, पठाउने र नेपाली प्रहरीले पनि तपाईँको बहिनीलाई चाहिँ पहिला माइती नेपालमा लगेर राख्थे बेस्ट हुन्छ यहाँभन्दा पनि भनेर चाहिँ मैले त्यो सजेसन दिने हो त, हो त कि हो त्यही हो।
होइन नि,
यहाँ चाहिँ त्यही भइरहेको छ क्या, किन लग्यो भन्ने कुरा हो क्या, किन हो।
रहस्यमय छ त्यसो भए, रहस्यमय छ।
ल सुन्नु न, यदि आमा बाउको काखमा हुनुपर्छ नि त ऊ त्यो नाबालिका बहिनी हो, नाबालिकको साबालिका जे भयो नि महिला त हो नि, आमा बाउको साथमा हुनु पर्यो नि त। फ्यामिलीसँग भएपछि त अब अनुसन्धान भइरहेछ, कुरा के हो सत्य तथ्य बाहिर आइहाल्छ नि। तर यो कुराबाट बच्नको लागि चाहिँ सत्य तथ्य बाहिर नआओस्, सन्दीप जसरी हुन्छ दोषी ठहरियोस् भनेर पनि माइती नेपालमा र चेलीलाई चाहिँ गुपचुपमा राखेर चाहिँ उसलाई भित्रभित्र चाहिँ अब होइन कबुल बनाएर चाहिँ अथवा बयान चेन्ज गर्न अथवा हरेक प्रक्रिया गर्न पनि त गरेको हुनसक्छ भन्ने हाम्रो कुरा हो।
रिदम ब्रो, ह्यान्डसम ब्रो, ह्यान्सी ब्रो, जुन रूपमा पछिल्लो समय यहाँ धेरै केसहरूमा आइएनजिओहरूको हात छ, अर्थात् एनजिओ आइएनजिओ लागेर चाहिँ यहाँ धेरै युवालाई फसाउन लागेका छन्, अर्थात् महिला परिचालन भन्ने, महिला परिचालित गरेका छन् भन्ने पनि समाचार आयो।
अब सुन, एनजिओ आइएनजिओले गरेको हो या होइन त्यो कुरो फ्याक्ट बाहिर आउनु बाँकी छ।
यो कुरामा के छ?
यदि गरेको रहेछ भने किन गरियो भन्ने कुरा हो र फेरि त्यो एनजिओ आइएनजिओको त उसमा चल्ने फेरि अब जस्तै हुन्छ नि त। ल
आइएनजिओ एनजिओहरू त विदेशबाट प्रसारित हुन्छ नि त।
थाहा छ विदेशी संस्था हो, विदेशीले पैसा दिएर नेपालमा चाहिँ संस्था खोलाएर यसरी चेलीबेटी लगायत अरू कुनै दुःख परेको मान्छेले चाहिँ संरक्षण गर्नु भनेर विदेशी डलरमा खोलेको। नेपालको कुनै पनि नेपालको यो झारेपाते कन्ट्रीमा यस्तो खोल्न पनि सक्दैन। नेपालको सरकारले फेरि यस्ता कुरामा ध्यान पनि दिँदैन, खोल्दैन। सबै यो संस्थाहरू प्रायः विदेशी सहयोगबाटै त भइरहेछ नि होइन।
हजुर
जस्तै अब त्यो माइती नेपालमा विदेशी सहयोगबाटै भइरहेछ। अनुराधा कोइराला त्यहाँको मुख्य हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होइन। यहाँ सब हो त्यो हो क्या, त्यो त हामीलाई सबैलाई थाहा छ क्या। तर पनि माइती नेपालमा राख्नु भनेको यो चाहिँ सबैलाई चाहिँ अमान्य कुरा हो, सबैले अस्वीकार गरेका छन्। कसैले ल ठिक गर्यो, ल यो केटीलाई माइती नेपालमा राखेर ल अब चाहिँ यो कानुनको छिटै यो चाहिँ इन्भेस्टिगेसन अनुसन्धान छिटै हुन्छ, छिटै नै दोषीको हो भन्ने कुरो छिटै हुन्छ र दोषी निर्दोषीको उसले सजाय पाउँछ भन्ने कुरो चाहिँ कसले मानेको छ त? सबैले किन लडेर राख्यो भनेर सबैको चाहिँ यहाँ जिज्ञासा छ, जाने सबैको क्युरियोसिटी छ नि। यो क्युरियोसिटी त मेटाउनु पर्यो नि त होइन।
हजुर, तपाईँहरूलाई के भन्यो त्यहाँबाट?
हामी त्यहाँ गएको हो, हामी जाँदाखेरि चाहिँ अब
तपाईँले घेराउ गर्न जानुभयो त्यहाँ, के गर्न जानुभयो?
हामी घेराउ होइन,
प्रहरीले त घेराउ गर्यो भनिरहेको छ, तपाईँले थाहा हेर्नु भएन मिडियामा?
प्रहरीले त भन्छ होइन, प्रहरीले हामीले रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ। अब प्रहरीको भनेको
प्रहरीले त तपाईँ आन्दोलन गर्न जानुभयो त्यहाँ, माइती नेपाल तोडफोड गर्न जानुभयो भन्यो।
ल कसले ल कहाँ कुन ठाउँको प्रहरीले चाहिँ हामीले चाहिँ आन्दोलन गरेको माइती नेपालमा घेराउ जुलुस गरेर कुन चाहिँ प्रहरीले भन्नु मलाई प्रुफ दिनु त?
त डिएसपीले भन्यो नि त्यहाँनिर, तपाईँले थाहा पाउनु मिडियामा, मेरो मिडियामा हेर्नुहोस्,
कसले भने, कहाँ भने? सुन्नु, घेराउ गर्न जाने भनेको उहाँले यो अर्थमा भन्नुभयो कि सबैजना आउनुभयो, भोलि लफडा हुनसक्छ, यो घेरा यस्तो नगर्नु, या भिड
तपाईँले त नाबालिकाको गोपनीयतालाई नै भङ्ग गर्नुभयो अरे।
कसरी गोपनीय भन्दा मैले गोपनीय सुन्न, मैले न त नाबालिकालाई भेटेको छु, न त देखाएको छु, न त नाबालिकासँग मैले न उहाँको नाम पनि मलाई थाहा छ। कसरी गोपनीयता भङ्ग कसरी भयो, कसरी?
तपाईँहरूले हिजो त्यहाँ गएर चाहिँ त्यहाँ अनैतिक काम गर्नुभयो, गलत काम गर्नुभयो भन्यो नि त तपाईँ।
ल के ल म अनैतिक काम मलाई देखाउनु, के गरेँ अनैतिक काम देखाउनु? मैले मात्रै होइन त्यहाँ
मैले भनेको होइन, प्रहरीले भनिरहेको छ त्यहाँ।
ल प्रहरीले भनेको त्यो कुरा देखाउनु त हामीले गएर अनैतिक काम गरेको, हामीले त्यहाँ नराम्रो गरेको, त्यो नराम्रो चाहिँ कसले भने?
तपाईँले नारा जुलुस गर्नु भएन त्यहाँ, प्रहरीसँग चर्काचर्की गर्नु भएन, प्रहरीसँग चर्काचर्की गर्नु भएन,
नारा जुलुस गरेर तपाईँ देख्नुभयो? हिजो नारा जुलुस गरेको एउटा नाराको क्लिप देखाउनु छ नि।
होइन प्रहरीसँग चर्काचर्की गर्नु भएन, होइन होइन बरो, पत्रकारिता नसिकाऊ तिमी आफ्नो
तपाईँले कति वर्ष पत्रकारी गरेको एउटा नारा जुलुस लगाएको देख्नु मलाई? मलाई पनि थाहा, सुन्नु, मलाई पनि थाहा छ कि अलिकति बुझेर बोल्नु, यति बुझ्नु।
होइन। हिजो चर्काचर्की गरेनौ गेटमा गएर?
चर्काचर्की तपाईँसँग मेरो भइरहेको छ त हुन्छ नि चर्काचर्की त। अब फ्याक्ट कुरामा पोलाइट फर्ममा त कसले यहाँ हुन्छ र अब होइन, अलिकति उसमा रिस हमलाले पनि चर्काचर्की गरेर बोल्छ यार।
त्यहाँ चाहिँ के गर्न जानुभयो तपाईँहरू? प्रहरीसँग लड्न जानुभएको कि त्यहाँ सत्य तथ्य जान्न खोज्नु?
होइन, प्रहरीलाई त हामी स्याल्युट गर्छौँ। नेपाल प्रहरी भनेको कानुन हेर्ने मान्छे होइन, कानुन हेर्ने ऊ हो। अब माथिबाट नै के आइरहेको छैन, प्रहरीलाई दोष दिने कुरा छैन। अब त्यो अब माइती सुन, माइती नेपालमा आयो नि, अब उहाँ त्यो चेलीलाई किन लैयो त?
माथिबाट दबाब हो।
अथवा प्रहरीलाई माथिबाट नि अब चाहिँ यो चेलीलाई यो ठाउँमा राख्नु भनेर माथिबाट आदेश आयो कि अथवा के आयो कि? प्रहरी त एउटा चाहिँ अब होइन जनताको सेवा गर्नुपर्छ, जनताको सेवाको र कानुन अनुसार चाहिँ कानुनले खटाएअनुसार चल्ने हो। प्रहरीलाई कुनै दोषहरू हामी दिन चाहँदैनौँ। किनकि सुन्नु, भोलि म साउको ऋण खाएर बसेको छु, मलाई साउले आज यो भुइँ पुस भन्यो भने म भुइँ पुस्दिनँ भन्न पाउँछ? किनकि म त साउको तलब खाएर बसेको छु नि त, मैले गर्नै पऱ्यो नि त। हो, प्रहरी पनि के हो त जनताको साथी हो, जो चाहिँ माथिबाट जे अनुसार आदेश आयो त्यही अनुसार चल्ने हो। प्रहरीलाई हामीले केही नर्ममा सोध्न मिल्ने, हामीले समान गन्ठामा सम्मान गर्नुपर्छ, प्रहरीलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। प्रहरीसँग हाम्रो केही पनि छैन। हामी त चाहिँ के भने राम्रो कुरामा आवाज उठाउन लागिरहेको छौँ र उठाइरहन्छौँ हामी यो कुराहरू होइन। र सत्य तथ्य के हो, दोषीलाई कारबाही हुनुपर्छ। भोलि सन्दीप लामिछानेले बलात्कार गरेको पुष्टि भयो, 100मा 100% छ भने हामी सन्दीपलाई पनि फेरि जेल हाल्नुपर्छ भनेर बोल्छौँ। हामी यो हुँदैन, बचाउनुपर्छ, हिरो सेलिब्रिटी, हामी त्यो विषयमा बोल्छौँ। तर अहिलेको कन्डिसन हेर्दा सन्दीप लामिछाने त फसाइको कन्डिसन देखायो नि त। उसलाई त जसरी हुन्छ उसको इमान इज्जत प्रेस्टिजलाई चाहिँ समाप्त पारेको छ यहाँ होइन। ऊ भोलि निर्दोष भए पनि उसको यो इमान इज्जत सबै खेर गयो। यो जिम्मेवारीको नेपाल सरकार हुन्छ, नेपालको कानुन हुन्छ, कोही छैन नि। हो, इज्जत त किनेर आउँदैन नि त।
हो
भोलि उसँग अरबौँ पैसा होला, फेरि ऊ खेलाडी नै बन्ला, तर इज्जत कसले दिने?
हो,
इज्जतमा दाग लागेन, लागेन। यसको जिम्मेवारी को भन्ने मेरो पनि त्यो पनि भनायो मेरो
हजुर, जुन रूपमा पछिल्लो समय ब्रो तपाईँहरूले अध्ययन अनेक गरेर वकिलहरूले नै सार्वजनिक गर्नुभयो दुईटा जन्मदर्ताको कुरा, यो चाहिँ कहाँ पुग्यो?
हो। यो जन्मदर्ता गर्ने यो केटी कहाँको कहाँ कुन ठाउँको त्यो कुरा मलाई थाहा छैन। जन्मदर्ता गर्ने सचिव होस्, चाहे सदस्य होस्, चाहे त्यहाँको वडा प्रमुख होस्, यो दुईटा जन्मदर्ता बनाउने वडा प्रमुखले किन बनायो? कस्तो खालके अनपढ हो भने वडा प्रमुख अनपढ हो, केही पढे लेखेकै नहो भने थाहा छैन, कमसेकम नाम त हुन्छ नि निकायमा। यो केटीको पहिले नै जन्मदर्ता भइसकेको छ नि, दुईटा कसरी बन्यो? अथवा घुस दिएर जन्मदर्ता बनायो कि, अथवा त्यो चाहिँ अध्यक्षले थर्काएर यो दुईटा यो बनायो बना, नत्र भने तँलाई चाहिँ यस्तो हुन्छ, दुनियाँ ब्ल्याकमेलिङ गरेर चाहिँ वडा अध्यक्ष थर्काएर चाहिँ जबरजस्तीमा जन्मदर्ता दुईटा बनायो कि के हो? हो यो विषय नै गम्भीर छलफल हुनुपर्छ, गम्भीर कुरा चाहिँ यो छानबिन हुनुपर्छ होइन। र यदि यस्ता वडा अध्यक्षलाई छ नि, जसको वडाको होस्, भोलि मेरै वडाको होस्, बर्खास्त गर्नुपर्छ।
यस्ता व्यक्तिहरूलाई कस्तो कारबाही गर्नुपर्छ?
जा, तेरो लेभल मिल्दैन यो वडा अध्यक्ष बस्ने, नराम्रो काम कानुनभन्दा विपरीत गरेर चाहिँ मलाई दुईवटा नागरिकता चाहियो, तपाईँ दिन सक्नुहुन्छ? ल त्यो वडा अध्यक्षको चाहिँ मलाई दुईवटा नागरिकता चाहियो, भोलि दुईवटा पासपोर्ट बनाउला, तिनवटा पासपोर्ट बनाउला, पासपोर्ट बनाउला, बेच्देला होइन, अर्को जन्म त बनाउला, सचिवै किन्देला यहाँ मान्छेले, वडा अध्यक्ष किन्देला, यो सबै यो आफ्नो आफ्नो मान्छेको सेटलमा चल्ने यस्ता मान्छेहरू चाहिँ यो सरकारले किन वडा अध्यक्ष बनाउँछ भन्ने कुरो हरेक कुरा छानबिन हुनु पर्यो। सबै वडा अध्यक्षको योग्यता चेक गर्नु पऱ्यो। अब यहाँ कति छ योग्यता, बुझेको हो, अनपढ हो, क नपरेको पनि सुन, नेपालको कानुन मान्छेले किन खराब मान्छ थाहा छ? संसदमा एउटा नेपाली अक्षर पढ्न नजान्ने पनि संसद छन्। नेपाली अक्षर पढ्न नजान्ने संसदमा भएका त्यो सांसदहरूले बनाएको कानुन अनि नेपाली जनतालाई कसरी मान्ने हुन्छ भन्ने कुरा हो। नेपाली अक्षर पढ्न नजान्ने कसरी कानुन लेख्यो, के कसरी लेख्यो? हामी जस्तो चाहिन्छ, हामी पनि धेरै एजुकेटेड होइन, तर चाहिने ठाउँमा चाहिने कुरा बोल्छौँ, एकदम फ्याङ्की बोल्छौँ होइन। हामीलाई बरु कानुन जनतालाई लेखिदियो कि हामी जनतालाई लेख्छौँ। मैले भने मैले धेरैचोटि चाहिँ संसदमा हेरेको छु क्या, कतिपय महिला संसद र यो केटा संसदहरू छ नि, नेपाली अक्षर पढ्न नजानेर संसदमा बिला भएको पनि हामीसँग रेकर्ड छ क्या। यस्ता मान्छेलाई संसद बनाएको छ, कानुन यस्तो लेखाएको छ, अनि फेरि सबै कुरा सेटिङ हुन्छ, अनि जन्म दुईवटा बनाउने फलानुको मान्छे, अब यो कस्तो राम्रो काम हो, यो कारवाही हुनुपर्छ।
कारबाही हुनुपर्छ।
हामीले आवाज उठाउँछौँ नि त यार, यो त कहाँ छोड्ने कुरा हो र भने भोलि एक ठाउँमा ल ठिक छ केटीको उसमा भयो अरे, भोलि अर्को केटीको आउला, अर्को केटीको दुईवटा जम्मा त होला, अब यो त अरू केटी पनि उत्साहित भएन भने यो त अरूलाई इन्करेज गर्ने काम हो, डिस्करेज होइन नि त। अरूलाई त हो के त भोलि यही केसले अरू केटी पनि गर्न सक्ला, हरेक कुरा छ नि त।
अब यसरी गरेर फसाउने गिरोह पनि हुन्छ,
हो यो कुराले भोलि त हामी पुरुषको त छ नि सत्यनाश हुन्छ।
सत्यनाम हुन्छ,
हामी पुरुषको यही रफ्तारमा जाने हुन्छ नि, पुरुषको अस्तित्व नेपालबाट समाप्त हुन्छ। जति पनि नायक नायिका सेलिब्रेटी हिरोहरू सबै कुरा सबैजना फस्छन्, हामी जान्छन् यही रफ्तारमा जाने हो भने हामी पनि फस्छौँ।
सबैजना जेल जान्छ त्यसो भए।
सबै भोलि हामीलाई पनि कसैले बलात्कार गर्यो भन्देला होइन, अब यो जे पनि हुनसक्छ क्या। अनि यो त नेपालमा त एउटा कुरीति नै भित्र्यो नि त होइन, यहाँ त सबै कुरा कानुनकै हत्या भइरहेछ यहाँ होइन, सबै कुरा हत्या भइरहेछ। अब ठिक छ, केटाले केटालाई बलात्कार पनि गर्छ, कतिलाई जबरजस्ती पनि गराएको छ। निर्मला पन्तलाई जबरजस्ती बलात्कार गरायो भनेको त सर्वमान्य छ र लगभग नेपालदेखि विदेशमा पनि धेरै ठाउँमा छ।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के कारबाही हुन्छ?
त्यस्ता व्यक्तिलाई कारवाही छैन, किनकि कानुनले खोज्दै गर्दै जान्छ, बिस्तार बिस्तार पत्ता लगाएपछि कानुनले पनि अब सकिरहेको छैन पत्ता लगाउनलाई। ती व्यक्तिहरू कोही पनि कसैको हात, ती व्यक्तिहरू सबै अब को छन् होइन, ठुल्ठुलो नेताकै मान्छे को छन् त्यो कुरा थाहा भएन, तर पनि त्यो यस्तो अपराधीलाई समात्न सकेका छैन। तर चाहिँ अब हुन त सन्दीप लामिछानेलाई फेरि समात्यो कुरा चाहिँ फेरि कानुनलाई सम्मान गर्छु है, किनकि अपराधीको कसुर लागेको मान्छेलाई समात्नु पर्छ होइन, पर्छ, त्यो कुरामा हामी नराम्रो भन्दैनौँ। तर के हो कुरा केलाउँदैछ, कानुनले हेर्दैछ, अदालतले हेर्दै सबै कुरा छानबिन भइरहेछ।
तपाईँलाई थाहा छ नि सन्दीप लामिछानेलाई भेट्न दिएको छैन भन्ने सुनिएको छ।
कसलाई भेट्दै छैन, कसलाई कोसँग भेट्न त्यहाँ
सन्दीप लामिछानेलाई यो त तपाईँहरू गयो भने भेट्न जानुभयो भने भेट्न दिइरहेको छैन।
सुन्न, कोही कोहीलाई दिएको छ अरे, कोही कोहीले भेटे भन्ने पनि हामीले हल्ला सुन्यो। यो कुरो कसैले भेटेर पनि
तपाईँ पनि जानुभएको थियो नि त, तपाईँलाई थाहा छ नि, तपाईँ गौशालामा त दुईचोटि तिनचोटि पुगिसक्नु।
म नै भेट्न गएको हो, सुन भेट्न गएको हो, तर त्यो परिस्थिति सबै सिचुएसन त्यहाँ वरिपरि हेर्दाखेरि त्यहाँ हामी जस्तो पब्लिकलाई त्यहाँ भेट्न जाने त्यहाँ ऊ पनि वातावरण पनि सिर्जना हुँदैन र हामीलाई भेट्न दिने पनि, किनकि हामी भेट्नलाई हामी कुनै
तपाईँ त जुन दिन तपाईँ पक्राउ पर्नुभयो त्यो दिन पनि आक्रोशित हुनुभएको थियो, तपाईँ एयरपोर्टबाटै तपाईँहरू हो कि होइन?
हो। सुन आक्रोशित हो, आक्रोशित हो, यसमा म मात्र आक्रोशित हो त, सारा
हतकडी लाउनु हुँदैन तपाईँले भने होइन?
2 करोड जनसङ्ख्याले आक्रोशित गरेछ। सन्दीपको खुद वकिलले नै भनेको छ के भने चौकीबाट निस्किँदाखेरि सन्दीपले हतकडी नलाउनु, ह्यान्डक्रब उ नगर्नु भन्दाखेरि चाहिँ मलाई यसरी हतकडी लगाइयो भन्दा चाहिँ उहाँले यसो भनेर चाहिँ यसरी लगाएर चाहिँ यो कुरा चाहिँ अलिकति हामीलाई पनि नरमाइलो लाग्यो भनेर खुद वकिलले भने।
होइन एनसी तपाईँ चाहिँ जहिले नि अदालतमा गयो भने अदालतको बाहिर गेटमा हुनुहुन्छ, यता पुलिस, तपाईँ जहाँ पनि सन्दीपकै पछाडि,
हामी सपोर्ट गर्ने मान्छेलाई गर्छौँ त। हामी सन्दीपको म डायर्ड फ्यान हो।
सन्दीपको जाहिर फेन हो।
सन्दीपको लागि हामी सपोर्ट गर्न हामी बोल्न पाउँदैनौँ, हामी जान पाउँदैनौँ। त्यो त मेरो अब मेरो राइट हो, मेरो पर्सनल राइट हो। त्यो कसैले पनि कानुनले पनि मलाई त्यसमा ए त किन त्यहाँ गइस् भन्न सक्छ? किनकि त मेरो मानवाधिकार हो नि त, मेरो आफ्नो मान्छेको अधिकार हो। भोलि तपाईँ जेल जानुभयो, तपाईँ मेरो साथी हुन्छ मान्नु, म तपाईँले भेट्न फलफुल लिएर जेल गएँ, तपाईँ चौकी हुनुहुन्छ, म तपाईँले भेट्न साइललाई भेट्न जान्छु भनेर गएँ होइन, जोसँग म भेट्न गएँ, मेरो अधिकार हो नि त्यो। मैले त्यहाँबाट नराम्रो कुरा पो नराम्रो विकृति गर्नु भएन। म आफ्नो वेमा ठिक छु भने यहाँ कसैको छाती फुलाएर हिँड्न सक्छु नि म। ठुलो कुरा छ र यहाँ ममा त सो पनि जब जो पनि
होइन, कतिपयले अहिले भनेका छन् बरु एनसी बरु तपाईँ पनि एक्टिभ मान्छे, किनकि सन्दीपको डायट फ्यान। कतिपयले भनेका छन् अब यो वडा अध्यक्ष नक्कली बनाउनेवाला जो दुईटा जन्मदाता त्यहाँलाई चाहिँ घेर्न जानु पर्यो, त्यहाँ जानु पर्यो भनिरहेछ नि, त्यहाँ जानुपर्छ, पालाउँछ।
हो। ए त्यो पनि पालो आउँछ, पालो आउँछ। भोलि कसले बनाएको सबै कुरा त आउँछ नि त बाहिर।
तपाईँहरू पनि जानुहुन्छ, तपाईँ पनि जानुहुन्छ, फ्याँकै भन्नु।
परिया खण्डमा हामी जान्छ, म मात्र होइन सबै जान्छ यार। तपाईँ मलाई मात्र नहेर्नु नि यार, यत्रो अभियन्ताहरू छ, यत्रो चाहिँ केटी सुन्नु, केटीको बारेमा पनि बोली पनि छन्, सन्दीपकै बारेमा बोली पनि छन्। मैले पहिला सन्दीपको बारेमा धेरै बोलेँ होइन, त्यसपछि मैले केटी अलिकति कुराहरू हेरेको थिएँ, केटीलाई अरूले प्रयोग गरेर भन्ने कुरा नि हिन्स पाएँ। त्यसपछि केटीलाई पनि मैले सपोर्ट गरेर बोलिरहेको छु क्या, किन त्यो उनीहरूको लैलीमा लाग्यौ त, किन यसरी हिँड्यौ, यसरी नहिँड्यो भने यो चाहिँ तिम्रो अलिकति गल्ती हुनसक्छ। जे भयो नि अब टिनेज अवस्थामा किशोर किशोरी हो, सबैलाई अलिकति केही फिलिङ्सहरू आयो होला होइन, केही रिलेसन भयो होला, तर भयो भने अर्काले उचालेको भरमा चाहिँ बलात्कार केस हाल्नुभयो।
यो उचालेकै हो, प्रमाणित भइसक्यो।
जन्मदत्त किन जन्मदत्त दुईवटा बनाउनु नै भर्खरै राइट now बना, कति सुने त 61 सालै कति बनाएको जन्मदत्त छ, अर्को 62 कति बनाएको जन्मदत्त छैन, दुईवटा बनाएको छ नि त होइन। बनाएपछि उचाल्ने भन्दा नि के भने केटी चाहिँ नाबालिका होइन भन्ने कुरा चाहिँ पुष्टि हुँदै आइरहेछ नि त यहाँ। नाबालिका नभएपछि त अब होला नि त, नाबालिका नभए केटीलाई कसैले फसाएको छ अथवा केटीले हालेको छ भने उसलाई के कारवाही हुन्छ, सबै कुराहरू छ नि यार। यसमा त हामीले बोल्ने नि त, हामी त एउटा जस्ट एज एउटा पब्लिक होइन, एउटा टिकटकर होइन, हामी एउटा नर्मल मान्छे हो, तर हामीले त चाहेको कुरा उठाउँछौँ, सत्य तथ्यको छान्नु पऱ्यो। भोलि सन्दीपलाई गल्ती गरेर सन्दीपलाई हामी सपोर्ट गर्दैनौँ, मै गर्दिनँ, मैले अलिक बोलिरहेको छु मै गर्दिनँ। तर एउटा कुरा बिना
कतिपयले नाबालिकालाई नि कारबाही गर्नुपर्छ, त्यो नाबालिका नभयो भने भनेको छ नि,
सुन्नु, नाबालिका होइन रहेछ भने नाबालिका नभइकन नाबालिका हो भनेर उजुरी हाल्नेलाई चाहिँ कानुनमा के लेखेको छ त?
त्यसो भए कारबाही गर्नुपर्छ।
कारबाही लेखेको छ भने कानुनले गरिहाल्छ, त्यो हामीले बोल्नुपर्छ त, आफै कानुनले अटोमेटिकली छानबिन हुन्छ, गरिहाल्छ नि होइन। यदि लेखेको छैन भने त उसलाई कारबाही नै हुँदैन होइन, हुन्छ नि त। नाबालिका नभई म नाबालिका हो, मलाई चाहिँ बलात्कार गर्यो भनेर केस हाल्नेलाई चाहिँ दस्ता फलानु अनुसार यो यो अनुसार यो यो सजाय हुन्छ, यो यो कैद केही सुनाएको छ कानुनमा छ भने अगाडि बढ्छ, कारबाही हुन्छ, होइन भने त कारबाही हुँदै हुँदैन नि।
हजुर नेक्स्ट तपाईँहरू आवाज उठाउन चाहिँ छोड्नुहुन्न होइन,
अब हामी त सत्य कुरा बोल्छौँ, किन छोड्ने यार? हामी त अब आज सुन, आज
डराउनुहुन्न तपाईँ? होइन, कतिपय मान्छेहरू डराउँछन्, प्रशासनले चाहिँ डराउनुहुन्न।
म डराएको छु, म किन डराउनु? मैले गल्ती सुन, आज सन्दीपको बारेमा उठाएँ, आज केटीको चेलीबेटीको बारेमा उठाइयो, भोलि कोही चेलीलाई न्याय अन्याय पर्ला, हामी चेलीबेटीलाई पनि यत्तिकै ज्यान दिएर बोल्छौँ, किन चेलीमाथि अन्याय भयो, किन भयो, यो को केटा हो, किन बलात्कार गर्यो, यसलाई लिएर कोच्नुपर्छ, हाल्नुपर्छ, बलात्कारलाई फाँसीको सजाय नेपालमा हुनुपर्छ नि मेरो भनाइ हो होइन। एउटा मान्छेलाई फाँसीको सजाय दिने बित्तिकै बलात्कार त्यसै निर्मल भएर जान्छ। यहाँ त बलात्कार गर्यो, अब उसै अब 5-7 वर्ष बसिदिन्छ, त्यसपछि फेरि भएर जेलमा टन्न खान्छ, मोटाउँछ, गिर भएर निस्किन्छ, फेरि आएर बलात्कार गर्छ, फेरि अर्को मान्छे बलात्कार, कहिले उसले पनि बच्चालाई बलात्कार गराएको हुन्छ। दुनियाँ छ नि यार यहाँ होइन। हो फाँसीको सजाय सुन्नु, अब हुन त विदेशतिर त अब 12-13 वर्षमा बिहे गर्ने नियम पनि छ, तर नेपालको कानुनमा त त्यो छैन नि त। कानुन अनुसार हामी चल्नुपर्छ भन्ने मेरो भनाइ हो क्या। यसरी बुझ्नु न, तपाईँ पनि बुझ्नुहुन्न है क्या जस्तो लाग्छ मलाई हो।
होइन, त्यो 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 कुरा नगर्नुहोस् न। अब हामी अन्तिममा छौँ ब्रदर।
हजुर,
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो भनाइ के हो भने माइती नेपालमा त्यो चेलीलाई लगेर किन राखियो भन्ने एउटा कुरा हामी यहाँ प्रश्न चिन्ह खडा गर्न चाहन्छौँ र यसको लागि हामी सरकारलाई खडा गर्न चाहन्छौँ। हामी नेपाल प्रहरीलाई के भन्दैनौँ, नेपाल प्रहरी भनेको नुन खाएर बस्ने हो र एउटा जनताको सेवा गर्न बसेको नेपाल प्रहरी हो। उनीहरूलाई चाहिँ सरकारले खटाएअनुसार अगाडि बढ्ने हो, उनीहरूलाई हामीले दोष दिन मिल्दैन, उहाँलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, तर कानुनलाई पनि हामी सम्मान गर्छौँ, किन लगेर राखियो भन्ने हो। अब यस्तो भोलि अर्को केस आउला, भोलि फेरि अर्कोले पनि लगेर माइती नेपाल लगेर राख्ला, हरेक दुनियाँ कुरा र सत्य के हो तथ्य के हो बताउनु पर्छ र सन्दीप गलत छैन भने उसलाई गलत साबित बनाएर उसलाई फसाउन पाइँदैन। उसको चाहिँ सबै कुराको चाहिँ अब उसको इज्जत गएको छ, इज्जतको जिम्मेवारी पनि चाहियो, कसले लिने, उसको नेम र फेम कसले किनेर दिने, ऊ पहिला जस्तो कसरी उसको स्टारडम कसरी सिर्जना हुन सक्छ, हरेक कुराहरू छ, यो सबै उसको समाप्त भइसकेको छ। र चेलीलाई पनि हामी सपोर्ट गर्छौँ। यदि कसैले फसाएर लय लयमा लाएर गरेको छ भने हामी चेलीबेटीलाई पनि सपोर्ट गर्छौँ, हामी दुवैलाई सपोर्ट गर्छौँ। तर मेन कुरो के भने हामी सन्दीपलाई बढी किन गरेको छौँ भने सन्दीप निर्दोष हो भनेको त सबै कुरामा लगभग धेरै कुरा आइरहेछ। यदि निर्दोषी हो भने किन जालजेल भइरहेछ त? सत्य तथ्य केलाएर चाहिँ यो केस फाइनल गर्नुपर्छ, छिटै नै नेपालको कानुनले यसलाई अनुसन्धान गरेर छिटै चाहिँ यो केस निर्मूलन गरोस् भन्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने सबैले एकअर्कामा सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु होइन। अब मिलेर अगाडि बढ्नुपर्छ। हामीले कोही पनि भोलि मलाई पनि पर्न सक्छ, भोलि तपाईँ पत्रकारलाई पर्न सक्छ, तपाईँ जनताको हरेक छोराछोरीलाई पर्न सक्छ। सबै कुरामा सत्य तथ्यमा बोल्नुपर्छ। भोलि आफ्नो छोराछोरी पनि छोड्नुहुन्न, आफ्नो बाउ पनि छोड्नुहुन्न, र त्यही भन्न चाहन्छु। र म चाहिँ यो टिकटकर पनि हो, तपाईँहरूले कतिले चिन्नु पनि हुन्छ होला। सबैजना साथीहरूले मलाई टिकटकमा फलो गर्नुलाई तल मेन्सन गरेको आइडी हेन्सी रिदम छेत्री भन्ने, र टिकटक लाइभमा पनि आउनुलाई सबैलाई मैले लाइभबाट फलो बढाउने सपोर्ट पनि गरिरहेको हुन्छु। टिकटक मार्फत पनि तपाईँहरूलाई सपोर्ट गरिरहेको छु। सबैजना लाइभ जोइन गर्नु, राति 9 बजे लाइभ हुन्छ, साँझ पनि हुन्छ मेरो 5:30 बजीदेखि 8:30 बजीसम्म। सबैजनालाई सपोर्ट गर्नुपर्छ र हामीले सत्यको पछि लाग्नुपर्छ भन्छ। Thank you, thank you, thank you.
हस्, धन्यवाद।